अझ गाडी किन्छन् तिनीहरूले, अझ घर बनाउँछन् तिनीहरूले। हान घर ठोक बजिया हो, ठोक। अझ बङ्गला बनाउँछन् तिनीहरूले, अझ गाडी किन्छन् तिनीहरूले, होइन? हामी जस्ता चाहिँ समाजमा केही दुई चार पैसा सहयोग गरौँ भन्ने मान्छेलाई फुल पनि नफाल्नुहोस् तपाईँहरूले। जापान र मलेसियाको कुरो हुन्न के? गेम खेल्दाखेरि जापानले के गर्छ र? गेममा त जित्ने भन्ने टार्गेट हुन्छ नि त। जापान र मलेसियाको कुरो हुन्छ र यहाँ? यहाँ हामीलाई खानालाई पैसामा आएको होइन, गेमको लागि हो। गेम त जित्नुपर्ने हुन्न? हारे हारे जापानमा भएर हारे हारै गर्ने कि जापानका व्यक्तिले जित्न पर्दैन गेम? जापानमा भएर अरे, जापानमा छु त के मैले खानालाई पैसा मागेको छु तपाईँहरूसँग? गेममा बसिसकेपछि गेम त जित्न पर्यो र। एउटा सुपरस्टार भन्ने, एउटा चाहिनु पर्यो नेपालको एक नम्बर होस्ट भन्ने, अनि गेम चाहिनु पर्यो चारजना लिएर हिँड्ने, हिजो जन्मेका भ्युवर्सहरूसित हार्दै हिँड्ने म, जुनियर आइडीहरूसँग म हार्दै हिँड्ने, अनि मेरो अस्तित्व रहन्छ टिकटकमा? के कुरा गर्नुहुन्छ तपाईँहरू? जापानमा छु भने मैले गेम हार्दै जाने सबैसित, भयो जतिकासित, कति दिन टिक्छु म टिकटकमा? जापानमा भएर मैले खानालाई पैसा मागेको छैन तपाईँहरूसँग, गेमको लागि जिताइदिनुहोस् भनेको। बसिसकेपछि रमाइलो गराइसकेपछि त गेम त जित्न पर्यो नि। के त बस्नै भएन टिकटकमा, लाइभै खोल्न भएन। यदि लाइभ खोलेर रातभरि अनिदो बसेपछि त चाहिनु पर्यो, गेम त जित्न पर्यो कर। फेरि जोसित खेलो उसैसित हारिएको हुन्छ, जोसित खेलो उसैसित हारिएको हुन्छ। हेला किन, सौतेलो व्यवहार किन? मलाई ठुल्ठुला लाइन फाल्न पर्दैन के, मलाई चाहिन पर्यो ट्याप ट्याप गरिदिने, अलिअलि दुई चारवटा फुल फाल्ने, यसो गेम जिताइदिने। कहिलेकाहीँ अपोजिटबाट चाहिनु पर्यो एकदम ठुलो स्कोर आएको हुन्छ, हो त्यति बेला कुनै ठुल्ठुला गिफ्टरहरू आएर यसो सपोर्ट गरिदिए, त्यतिमा खुसी हुन्छु म। मलाई दिनदिनै ड्याङ ड्याङ मलाई लाइन हान्न पर्दैन। हल्का फुल्का सपोर्ट गरेर कमसेकम 10 गेम खेल्दाखेरि तिन चार गेम जिताइदिए पनि मलाई 10वटै जिताउन पनि पर्दैन। कसै त 10वटा गेम खेलेको छ भने तिन चारवटा गेम जिताइदिए पनि म खुसी हुन्छु। मलाई चाहिएको हार नभओस्, मेरो सिद्धान्त हो नहार्ने, भरसक नहार्ने कसैसित। एक दुईटा हारियोस् केही छैन, तर लगातार हारेपछि त माइला दाईको अस्तित्व के रह्यो? अनि तपाईँहरूलाई पनि कसरी रमाइलो हुन्छ ल भन्नुहोस् त? यत्रो भ्युवर्स हुनुहुन्छ, 3000 3500 जना भ्युवर्स हुनुहुन्छ, तपाईँहरूलाई के फिलिङ हुन्न? दाइले हारेको छ बार बार, तपाईँहरू यहाँ बस्नुहुन्छ, तपाईँहरूलाई के यहाँ बस्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ ल भन्नुहोस् त? भन्न खोजेको ट्याप ट्याप गर्नुहोस्, सपोर्ट गर्नुहोस् भनेको हो। मलाई धेरै गिफ्ट पनि चाहिँदैन। अनि तपाईँहरू जसले चाहिँ नम्बर केटाकेटी पाल्न सक्नुहुन्न, जसको कमाइ छैन, उहाँहरूले आएर चाहिँ मलाई धेरै ठुलो गिफ्ट फाल्न पर्दैन। तपाईँहरू खालि ट्याप ट्याप गरिदिनुहोस्, त्यति काफी छ। तर यहाँ त चाहिँ नम्बर नेपालमा गएर आज पनि चाहिँ नम्बर लाखौँ हान्ने मान्छेहरू छन् कि, लाखौँ। हेल लियोन, welcome. तर हामी जस्तो एउटा चाहिँ नम्बर रमाइलो गरेर सबैलाई इन्टरटेनमेन्ट गराएर बस्ने मान्छेलाई किन चुकिया छन्? कि यो जापानमा छ भनेर चाहिँ हामीलाई गिफ्टै नहान्ने? जापानमा भएका मान्छेसित गेम खेल्दैन, मैले जित्न पर्दैन?
मलाई पनि त्यस्तै लाग्छ, यो मान्छे जापानमा छ, यसलाई किन हान्ने हो, सबैको सोच त्यस्तै छ कि भन्ने जस्तो लाग्छ कि मलाई पनि। जापानमा बुढाले पैसा कमायो, यसलाई किन दिने हो, त्यस्तो सोच छ कि हो कि, मलाई पनि त्यस्तै लाग्यो। तर गेम त जित्न पर्यो नि साथी, मैले कहाँबाट ल्याएर हानौँ ल भन्नुहोस् त। म जापानमा भए पनि त मैले केटारी पाल्न पर्यो आफ्ना, होइन, सबै चिज गर्न पर्यो, तर टिकटकको लागि मैले कहाँबाट ल्याएर हानौँ ल भन्नुहोस् त। गेम त जित्न पर्ने हुन्छ मलाई पनि। चुना खैनी छ कि छैन दाइ, लिन आउनु पर्यो। अरे टाइगर is back होइन, यस्तै छ कि यस्तै छ। एक दिन राम्रो सपोर्ट छैन कि, एक महिना हुन थाल्यो मैले हेरेको छु। सपोर्ट भनेको ठ्याक्कै छैन। अब बर्थडे म्याचमा पनि कहाँ भने जस्तो सपोर्ट कहाँ भयो ल भन्नुहोस् त। उही मेरा साथीहरू आएर चाहिँ नम्बर हाने त्यहाँ, अनि तपाईँहरूले सानोतिनो हान्नुभयो होला, मेन मेन मान्छे त आएकै छैनन् त्यहाँ।
पहिलो गेम हामी शिव सर welcome. पहिलो गेम हामी खेल्न गइरहेको छौँ शिव सरदेखि। एलेक्स डन welcome. भर्खरै लाइभ सुरु भएको छ। Let's rock Shiv sir.
तपाईँ ऱ्याङ्किङमा पुग्नु छैन आजभोलि? नेपालमा त हल्ला चल्या त पुरा ऱ्याङ्किङमा पुर्याइदिन्छन् दिनदिनै, तपाईँलाई सपोर्ट गर्दैनन्?
के गरिदिनुहुन्छ अरे?
नेपालमा त दिनदिनै ऱ्याङ्किङमा पुग्छन् मान्छे भन्छन्, हजुर ऱ्याङ्किङमा पुग्नुहुन्न भने।
म भर्खरै लाइभ आएको सर, म आजकल अलिक व्यस्त छु, म खासै लाइभ आउन पाएको छैन सर। गाइज एकचोटि
त्यही त होइन, तपाईँ हामीलाई त गर्दैनन् के, तपाईँ हामी जस्ता होस्टलाई कहाँ गर्छन् र, उनीहरूले गर्दैनन्।
होइन म छु सर, मेरो 100K त उठ्या छ, तर कतिमा छु जस्ट वेट। एउटै लाइभ मेरो 100K छ त, मैले तिनवटा लाइभ बस्यो भने त यहाँ पुगिहाल्छ त।
हो।
यो हामी एलेक्स डन welcome, हाम्रो जुरी भन्ने आइडी छ। गाइज लाइभलाई सेयर गर्दै जाऊँ न, सेयर अप्सनमा जाने 10-10 जनालाई लाइभलाई सेयर गर्दै हामी भर्खरै लाइभ आएको छौँ होइन। हामी जुरी भन्ने आइडीले एड गर्दै हामी जुरीको टपमा जाने, हामी जुरी भन्ने आइडीले एड गर्दै जाने होइन। हामी जुरी एन्ड एलेक्स डन भन्ने आइडीले एड गर्दै एलेक्स डनको टपमा पनि जाने है। अनि यो हामी स्क्रिनमा जाने, डबल ट्याप लाइभले 10-10 जनालाई सेयर गर्दै जाने। एभ्री आइडीबाट हामी गेम।
सबले डबल ट्याप गर्नु साथी, डबल ट्याप, मैले भनेको डबल ट्याप गर्नु। गेम हल्का फुल्का हामीले पनि जित्न पर्ने हुन्छ क्या। दिनदिनै जापानमा छ भन्दैमा गेम हार्दै बस्दै गर्न त भएन नि त, गेम त जित्न पर्यो। मलाई धेरै नहान्नुहोस्, तर गेमसम्म जिताइदिनुहोस् के। मलाई ठुलो दुई चारवटा लाइन हान्न परेन, तर यसो चाहिँ नपऱ्यो अलिअलि यसो ट्याप ट्याप गरिदिने, दुई चारवटा फुल फाल्ने होइन, यसो चाहिँ गेम चाहिँ गेमसम्म जिताइदिनु पर्छ कि। धेरै गेम हारेपछि के हुन्छ भने आत्मविश्वास टुट्छ कि मान्छे, बुझ्नुभयो? गेम हार्दै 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 गएपछि भन्दाखेरि माइलो दाई सुपरस्टार होइन, पुरै चाहिँ टिकटकको एउटा भाइरल पर्सन, चर्चित व्यक्ति होइन, गेम चाहिँ नभए सानातिना मसिनाहरूसित पनि हार्दै जाने, अनि कस्तो लाग्छ ल भन्नुहोस् त। साइलेन्ट। राजा थामी welcome छ। केपिजी अलि एक्टिभ हुनु पऱ्यो है, केपिजी अलि एक्टिभ हुनु पऱ्यो। हामी गेम धेरै हारेर हारिन थालियो, अलि मोडहरू पनि एक्टिभ हुनु पऱ्यो है। हाम्रा मोडहरू यसो कहाँ लाइभ सेयर गर्ने, कहाँ के गर्ने, आएकालाई चाहिँ नपऱ्यो यसो रिस्पेक्ट गर्ने, गिफ्ट फालेकालाई यसो चाहिँ सम्मान गर्ने, कमेन्ट कुदाइदिने, फलो बढाइदिने गर्नुपर्छ, अनि बल्ल हामी एक्टिभ भइन्छ। दिपक ल है, सबले डबल ट्याप गर्नु होला। Thank you so much.
राधा थामीलाई पनि सबैले फलो गर्दै जानु होला, विजय अधिकारीलाई पनि फलो गर्नुहोस्, लियोन किङलाई पनि फलो गर्नुहोस्। Thank you lion king. Radha Thami धन्यवाद छ। Lion king, Vijay Adhikari, thank you so much. ल हेर्नु कसरी जान्छ उतातिर, ल हेर्नु, देख्नु उनीहरूको स्कोर हेर्नु, हाम्रो स्कोर हेर्नुहोस्, हेर्नु कस्तो फरक छ। ल हेर्नु त्यस्तो हुन्छ कि। ल हेर्नु मान्छे त हाम्रोमा पनि छन्, उताभन्दा धेरै छन् अझ। अन्सु भाइकोमा भन्दा मेरोमा धेरै छन् अहिले मान्छे होइन, तर स्कोर हेर्नुहोस् न यस्तो हुन्छ कि। त्यो खासै मेरोमा आएकै छैन कि साथी, म त्यत्तिकै रिसिएको छैन, तपाईँ आफै निगरानी गर्नुहोस्। हेर्नुहोस् मान्छे मेरोमा पनि 2800 छन्, उता पनि होलान् 2000 2500 कति छन् अन्सु भाइकोमा, तर सपोर्ट हेर्नुहोस्। ल हेर्नुहोस् यहाँबाट थाहा हुन्छ मानिलालाई कति सपोर्ट आउँछ भन्ने कुरा। त्यही भएर हो कि म त्यत्तिकै बिना मतलब म रिसाउँदिनँ कि साथी हो, बिना मतलब म कहिले पनि रिसाउँदिनँ। मान्छे त मेरोमा पनि छन् नि। ल हेर्नुहोस् यत्रो 2800 भनेको कम हो भ्युवर्स, 2800 3000 जना चाहिँ भ्युवर्स भनेको कम हो, तर सपोर्ट हेर्नुहोस् के छ। 2800 पनि 2800 जनाले 2800 ल हेर्नु, ट्याप ट्याप हेर्नु, ट्याप ट्याप गरे पनि हाम्रो यो भ्युवर्सको ट्याप ट्याप कति हुन्छ ल भन्नुहोस्। 5000 5500 6000 चाहिँ बरु ट्याप ट्याप मात्रै हुन्छ हाम्रो, छैन। माछा Radha Thami thank you, Vijay Adhikari, pocket friend, silent car, lion king, सब एक्टिभ भइदिन पर्यो। माइल दाईको पनि हौसला बढाउनु पर्यो, थोरै धेरै ट्याप ट्याप गरिदिन पर्यो सबैले होइन। दाईलाई पनि त थोडा खुसी बनाउनु पर्यो नि त, जहिले सुकै रिसाउने गराएर दाईलाई काम लाउँछ
हामी फ्री टाइमको टपमा पनि जाने।
होइन।
फर्स्ट ब्याटल हामीले लियौँ। लाइभ आएको मात्र 5 मिनट भएको छ। अंश वर्मा लाइभ आएको, म लाइभ आएको 5 मिनट मात्र भएको छ। अहिले तपाईँहरूलाई मैले 3000 2000 फलो नबढाउन्जेलसम्म लाइभलाई कट गर्न दिन्न क्या। तपाईँ मेरो लाइभमा आयो भने सपोर्ट लिएर मात्र जाने हो क्या। गिफ्टिङ छ छैन डजन्ट म्याटर क्या। Gifting
Sir Oli thank you so much. सब गिफ्टरहरूलाई फलो गर्नुहोस् है गाइस। सब चाहिँ हामी भ्युवर्सहरूले 3000 जना छौँ, हामी गिफ्टरहरूलाई एकदम फलो, जसले पनि गिफ्टिङ गर्नुहुन्छ उहाँहरूलाई एकदम इमान्दारपूर्वक फलो गरिदिनुहोस् है भाइ साथी। तपाईँहरूले गिफ्टिङ गर्न नसके पनि जो गिफ्टर आउनुहुन्छ सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई एकदम तपाईँहरूले रिस्पेक्ट दिएर एकदम फलो गरिदिनु होला है साथीभाइ हो। सबले डबल ट्याप हान्नु साथी हो, सबले 3000 जनाले।